नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले एसपीपी कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकी सरकारलाई नपठाएको जानकारी सदनलाई गराउन निर्देशन दिएको 5 दिन पुग्दा पनि सरकारले कुनै जानकारी नगराएको भन्दै आपत्ति जनाउनु भएको हो। एसपीपीबारे संसद र संसदीय समितिको निर्देशनलाई सरकारले सुने पनि नसुने झैँ गरेको उहाँको भनाइ छ। उहाँले सदनको निर्देशन नमान्ने सरकार देशमा छ कि अन्त कतै छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले भारतले सेनाका लागि ल्याएको नयाँ योजना अग्निपथ योजनामा गोर्खा सैनिक भर्ती गर्न नहुने र सरकारले यस विषयमा गम्भीरता देखाउनु पर्ने बताउनुभयो। त्यस्तै विशेष समयमा काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले स्वास्थ्य बीमा कार्यक्रमको भुक्तानी नरोक्न र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै उहाँले कोरोना संक्रमितको संख्या बढ्दै जाँदा यसको नियन्त्रणमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
महोदय, अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा, नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण, उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो, त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने? भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु, किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मान्य सदनलाई र सदन मार्फत नेपाली जनतालाई र विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? के गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने के यस्तैमा रुमल्लिराखेको हो?
सन् 2030 सम्म सर्वव्यापी स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बिमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने, उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधामध्ये स्वास्थ्य बिमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बिमा कार्यक्रम सभामुख महोदय।
तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन। सभामुख महोदय, अहिले नेपालमा झन्डै 20वटा निजी स्वास्थ्य बिमा कम्पनीहरू तथा 350 भन्दा बढी निजी अस्पतालहरू छन्। निजी बिमा कम्पनीहरूले मुनाफा मात्रै आँखा लगाइरहेका हुन्छन्। प्रिमियम तिर्न नसक्ने न्यून आय वर्गको जोखिम उनीहरूले बेहोर्न चाहँदैनन्। जोखिम राज्यले बेहोर्नुपर्ने, मुनाफा चाहिँ निजी कम्पनीले कमाउने मोडलमा हामी जानु हुँदैन। सभामुख महोदय, अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौँ परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृ मृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन। सभामुख महोदय, हाल प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु। सभामुख महोदय।
यदि तपाईहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।